वचनले के भन्छ भने जुन कुरो चाहिँ असम्भव हुन्छ त्यो कुरो चाहिँ परमेश्वरमा सम्भव हुन्छ। हालेलुया। सम्भवको परमेश्वरले चाहिँ सबै कुरो गर्न सक्नुहुन्छ। अनि त्यही सम्भवको परमेश्वरले पनि आज उहाँको महिमा भित्र हामीलाई छिराउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ रोगी निको हुनु मात्र महिमा होइन, तपाईँ र म त्यो ठाउँदेखि अर्को ठाउँमा पुग्नु पर्ने अझै त्यस प्रभुको महिमा भन्छ। हालेलुया। तपाईँ र म यहाँ जस्तो छौँ यतिमै रहेको मात्र त्यो महिमा भन्दैन, यो ठाउँमा अझै माथिल्लो ठाउँमा पुगेकोलाई चाहिँ महिमा भन्छ। हालेलुया। तपाईँ र मैले सानो व्यापार बिजनेस गर्दै होला, कम्पनी खोल्दै होला, फ्याक्ट्री खोल्दै होला, त्यो फ्याक्ट्रीबाट अझै धेरै फ्याक्ट्रीहरू बढ्दै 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 गएकोलाई चाहिँ महिमा भन्छ। हालेलुया। त्यो देखिनु महिमा भनेको चाहिँ बढ्ने कुरो। तर आज परमेश्वरको महिमा धेरै मण्डलीले देखिरहेको छैन, हामीले देखिरहेको छैनौँ। किन भन्दाखेरि हाम्रो जीवनमा परमेश्वरको महिमा देखा पर्नु गाह्रो हुन्छ। कारण किन भन्दाखेरि त्यो महिमामा हामी जिउन सक्दैनौँ। महिमामा जिउने व्यक्ति चाहिँ समस्यामाथि हरेक तपाईँ र म कोही केही नहुँदा पनि जिउने व्यक्ति चाहिँ महिमामा जिएको व्यक्ति हुन्छ। हालेलुया। तपाईँ र म आफ्नो निम्ति होइन, परिवारको निम्ति, छोराछोरीको निम्ति, आउने पुस्ताको निम्ति, प्रभुको निम्ति जिउने व्यक्ति चाहिँ महिमामा जिउने व्यक्ति हुन्छ। हालेलुया। परमेश्वरको वचनले त्यही भन्दछ। रोमीको पुस्तक 14:7-8 हामीले हेऱ्यौँ भने हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ, मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। हालेलुया। प्रभुको निम्ति जिउने व्यक्तिहरू हराइसके है, प्रभुको निम्ति जिउने व्यक्तिहरू हराइसके। त्यस भएको कारण त तपाईँ र हाम्रो जीवनमा चाहिँ परमेश्वरको महिमा देखा पर्दैन। त्यही भएर परमेश्वरको महिमा भनेको चाहिँ तपाईँ र हाम्रो जीवनमा दिनदिनै आत्मिक रूपमा वृद्धि हुनु, दिनदिनै तपाईँ र मेरो जीवनमा अझै नयाँ काम हुनु, त्यसलाई चाहिँ परमेश्वरको महिमा प्रकटीकरण भन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा प्रकटीकरण हुन्छ। तपाईँ र मलाई बिमारी छ भने बिमारीबाट अझै छुटकारा भएर, स्वतन्त्र भएर खुल्ला रूपमा गवाही बाँड्न सक्नुलाई पनि परमेश्वरको महिमा भन्छ। हालेलुया। तर त्यतिमै मात्र अल्झिने व्यक्ति होइन, विश्वास निको भएर प्रशंसा गरेर गवाही बाँडेर ठाउँ ठाउँमा गएर। त्यही भएर बाइबलको वचनले के भन्छ, तिमीहरू शिक्षा र साँची भएको ठाउँमा जाऊ भन्दछ। जहाँ शिक्षा मात्र हुन्छ त्यहाँ साँची हुँदैन भने त्यहाँ केही पनि काम हुँदैन, परमेश्वरको काम देखिँदैन। तर जहाँ शिक्षा हुन्छ, शिक्षा अनुसार जहाँ काम हुन्छ त्यहाँ चाहिँ साँची पनि हुन्छ। हालेलुया। साँची भनेको गवाही हो। जहाँ गवाही हुन्छ त्यहाँ मानिसको जीवनमा दबाई हुन्छ। हालेलुया। मानिसलाई दबाई हुन्छ। तपाईँ र मेरो जीवनको गवाही सुनाउँदै गर्दा यति साह्रो तपाईँ र म भित्र परमेश्वरले काम गर्नुहुन्छ। अरूको गवाही सुन्दै गर्दा पनि हामीलाई यस्तो लाग्छ छैन होला। महिमा जिउनुहोस्। अस्ति एकचोटि प्रार्थना गरेको घुँडा दुखेर निको भयो, निको भयो। अर्कोचोटि अर्को वक्ता आउँछ, तपाईँको त्यहाँ घुँडा दुखेको दुख्दैछ, यसमा दुखिरहेको छ। अस्ति प्रार्थना गर्दा के भनेको थियो, निको भयो। फेरि आज अर्को वक्ता आउँदा दुखिरहेको छ। पश्चाताप गरौँ हामीले, बोल्न कहाँ हामी चुकिरहेको छौँ। वचनले तिमी निको भयो भन्छ कि भइसक्यो भन्ने विश्वास भयो हामीमा छैन। त्यसलाई भन्छ महिमा भन्दैन, त्यसलाई त उद्धार पाएर सुधार नपाएको भन्छ। हालेलुया। उद्धार पाएर सुधार पाउने व्यक्तिहरू चाहिँ कहिले बदलिने, कहिले बदलिने? आर्थिक अवस्था नहुँदा पनि सधैँ छिमेकीले सोध्दै गर्दा ऋणमा छु, शराबै शराबमा छु नभन्नुहोस्, जीवन बोल्न सिक्नुहोस्। यो चाहिँ एउटा बाइबलले एउटा अधिकारको कुराहरू हो। हालेलुया। यो कुराहरू जब तपाईँ गर्न सुरु गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको जीवनमा महिमा प्रकट हुन्छ। मोशासँग त्यत्रो यात्रा गर्दै गर्दा उसँग खाने केही पनि थिएन नि है। एउटा विश्वासमा जिउँदै थियो, विश्वासमा हिँड्दै थियो। एलियाको बारेमा नि हामीले हेऱ्यौँ भने एक्कासी आएर चाहिँ पहिलो राजा 17 अध्यायमा कि कति अध्यायमा एक्कासी पानी पर्छ, आफ्नो परिवार त नष्ट हुँदैछ भनेर अगमबाणी गर्दै गयो, भाग्यो, गुफातिर छिरो, ओडातिर छिरो। त्यही भएर परमेश्वरले चाहिँ गोप्य रूपमा तपाईँलाई मलाई राख्न चाहनुहुन्छ। जुन व्यक्ति चाहिँ गोप्य रूपमा जे गर्छ त्यही कुरो चाहिँ बाहिर प्रकट हुन्छ। हालेलुया। त्यही भएर गोपनीयता, त्यही भएर अनसिल भन्ने कुरो चाहिँ जीवनमा हुनुपर्छ। त्यही भएर यस्तो यस्तो कुरो तपाईँ भित्र होला, जुन कुरो चाहिँ तपाईँले कसैले पनि भन्न नसक्नु भएको कुरोहरू होला, परमेश्वरलाई भन्नुहोस्। परमेश्वर चाहिँ सबै कुरो थाहा पाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। गोप्यमा परमेश्वरलाई भन्नुहोस्, गोप्यमा परमेश्वरसँग हिँड्न सुरु गर्नुहोस्। तपाईँ घाँस काट्दै, कोदालो खन्दै, बारी जोत्दै, खेत जोत्दै, गाडी चलाउँदै के के गर्नुहुन्छ, के के काम गर्नुहुन्छ, त्यो भित्रभित्र परमेश्वरसँग हिँड्न सिक्नुहोस्, जिउन सिक्नुहोस्। अनि त्यो भित्र हिँड्दै गर्दा, जिउँदै गर्दा तपाईँले त्यो गोप्यमा गरेको कुरो चाहिँ बाहिर देखा पर्छ। नभए एकछिन देखालुटीको भरमा चाहिँ एक दिन साँच्चै सत्य कुरो प्रकट भयो भने चाहिँ नि त्यो कुरोले गन्डगोल पारिदिन्छ।
त्यो कुरोले चाहिँ संसार बनाउँछ, त्यो कुरो चाहिँ तपाईँ मेरो जिन्दगी खतराको बनाइदिन्छ। त्यही भएर मुख्य कुरो तपाईँले जे गर्दै हुनुहुन्छ त्यो चाहिँ बेस्ट गर्नुहोस्, त्यो चाहिँ परमप्रभुलाई दिनुहोस्, त्यो चाहिँ महिमामा हिँडेको जस्तो गरेर परमेश्वरमा हिँड्न सिक्नु गर्नुहोस्। त्यति बेला चाहिँ तपाईँको जीवनमा महिमाको कुरा चाहिँ प्रकट हुन्छ। हालेलुया। तर आज धेरै मानिसले परमेश्वरको महिमालाई नचिनेको कारण, परमेश्वरको महिमालाई त्यागेको कारण, परमेश्वरको महिमालाई नबुझेको कारण चाहिँ के छ त? संसारको कुराहरूमा अल्झेको छ।